सब्स्क्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि। नमस्ते, टेक्निकल पुकार युटुब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आजको यस भिडियोमा तपाईलाई फोटोसपबाट कसरी युट्युबको लागि अथवा फेशबुक पेजको लागि एट्र्याक्टिभ लोगो बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला साथीहरू, तपाई मेरो यो युटुब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब किन गर्नुपर्छ भने मैले मोबाइल तथा कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरू लिएर डेली एउटा अपलोड गरिरहेको हुन्छु। तपाईले मेरो युटुब च्यानललाई सब्स्क्राइब गरेर त्यसको साइडमा आउने बेल आइकनमा क्लिक गर्नुभयो भने मैले भिडियो अपलोड गरेको जानकारी सबभन्दा पहिला तपाईले पाउनुहुनेछ। ल साथीहरू, अब चाहिँ सुरु गरौँ। ल साथीहरू, सबभन्दा पहिला सुरु आफूसँग भएको फोटोसपलाई ओपन गर्नुहोस्। मसँग फोटोसप सीसी 2018 छ। तपाईसँग जुनसुकै भर्जनको फोटोसप भए तापनि सबैमा गर्ने प्रोसेस चाहिँ सेमै हो। त्यसपछि मेरोमा फर्स्ट लुक तपाईले यस्तो देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ क्रिएट न्यू भनेर तपाईले देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरिदिनुहोस्। ल साथीहरू, क्रिएट न्यू गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले गएर यहाँ म्यानुअली तपाईले आफ्नो साइज राख्नुपर्नेछ। पहिला सुरु यो इन्चलाई चाहिँ तपाईले पिक्सेलमा राखिदिनुहोस् अनि त्यसपछि यो माथि चाहिँ तपाईले 3000 पिक्सेल राखिदिनुहोस् भने तल भने चाहिँ 2000 पिक्सेल राखिदिनुहोस् अनि त्यसपछि रिजोल्युसनलाई 300 राखिदिनुहोस् अनि क्रिएट गर्नुभन्दा पहिला सुरु चाहिँ साथी एउटा कुरा मैले भन्न बिर्सेँ। त्यसपछि यो तल आउनुहोस्, यो एडभान्समा गएर तपाईँले यहाँ ट्रान्सपरेन्ट राख्नुपर्ने हुन्छ। यो नर्मल्ली आएको हुँदैन, यहाँ तपाईँको व्हाइट बसिरहेको हुन्छ डिफल्ट चाहिँ। तपाईँले यसलाई एडभान्समा क्लिक गरेर अनि त्यसपछि तपाईँले यसलाई ट्रान्सपरेन्टमा, यसरी ट्रान्सपरेन्टमा राख्नुपर्नेछ, किनभने लोगो बनाउँदाखेरि ब्याकग्राउन्डमा केही पनि नभएको राम्रो देख्नेछ। त्यसपछि यसलाई क्रिएट गरिदिनुहोस्। अब तपाईँले लोगो बनाउनु गएर के को लोगो बनाउनु गइरहनु भएको छ त्यो पहिला तपाईँ आफू कन्फर्म गर्नुहोस्। म भने चाहिँ आज एउटा यो टेक्निकल सेडाई, हाम्रो टेक्निकल सेडाई भाइको लागि एउटा लोगो बनाएर डेमो देखाउन गइरहेको छु। अब सबभन्दा पहिला सुरु लोगो बनाउँदाखेरि चाहिँ तपाईँले यो टेक्स्टलाई लिनुहोस्। त्यसपछि तपाईँले के लेख्न खोज्नुहुन्छ, अब मैले चाहिँ अब सपोज टेक्निकल सेडाई लेख्न पर्यो भने मैले चाहिँ यहाँनिर आफूले डाउनलोड गरेको एउटा फन्ट छ, त्यो चाहिँ टेक्निकल गुरुजी लोगो फन्ट भनेर एउटा फन्ट मैले डाउनलोड गरेको छु। अब यो फन्टबाट मैले चाहिँ यहाँनिर टेक्निकल सेडाई लेख्न गइरहेको छु है त। त्यसको लागि पहिला सुरु क्याप्स लक अन गर्नुहोस् अनि त्यसपछि यहाँ टी अनि एस लेखिदिनुहोस्। अब यो फन्ट माथि गयो अलिकति, यसलाई ड्र्याग गरेर लिएर तल राखिदिनुहोस्। अब यो भनेको अलिकति धेरै फाटिएको जस्तो लाग्यो भने तपाईँले फेरि यसलाई एडिट गर्न सक्नुहुन्छ। अब एसलाई डिलिट गरिदिनुहोस् अनि यसलाई फेरि एप्लाई गर्नुहोस्। यो भयो टी। अब हामीलाई एस चाहियो। एसको लागि चाहिँ तपाईँले यता तल आएर लेख्नुहोस् कि एस भनेर। अब एसको तपाईँलाई कलर चेन्ज गर्नु पर्यो भने यसलाई सेलेक्ट गर्नुहोस्। अब यसलाई जुनसुकै पनि तपाईँले कलर दिन सक्नुहुन्छ। सपोज मैले भने चाहिँ यो एसलाई चाहिँ गएर अहिले चाहिँ यसरी रातो कलर दिएको छु। हेर्नुहोस्, तपाईँले यहाँ रातो कलर देख्न सक्नुहुन्छ। यो मैले एसलाई रातो दिएको छु अनि टीलाई चाहिँ कालो दिएको छु। यसरी मैले सँगै लगेर जोडिदिनु छु यसलाई। यो भयो टेक्निकल सेडाईको लोगो। अब त्यसपछि तपाईँले यहाँ तल केही लेख्न सक्नुहुनेछ, जस्तै कि मैले यो केसमा चाहिँ अब यहाँनिर आएर चाहिँ यो साइजलाई मैले चाहिँ घटाएर अहिले जम्मा 36 गरिदिएको छु। यहाँनिर मैले TECHNICAL यसरी टेक्निकल भनेर लेखिदिएको छु होइन। यो चाहिँ टेक्निकल सेडाईको भाइको लोगो भएको कारणले गर्दा मैले यहाँनिर यसरी टेक्निकल भनेर लेखिदिएको छु। तपाईँले तल चाहिँ अब सेडाई लेख्नुपर्ने छ नि त हामीले केसमा, यो केसमा चाहिँ मैले सपोज यसलाई चाहिँ यता ल्याएर यसलाई पनि 36कै फन्ट राखेर टेक्निकल सेडाई भनेर मैले यसरी लेखिदिएको छु। अब यसको चाहिँ ब्याकग्राउन्ड अलिकति चेन्ज गर्नुभयो भने अलिकति राम्रो देखिनेछ। अब यो केसमा चाहिँ मैले चाहिँ अब यसलाई ब्याकग्राउन्ड सेलेक्ट गरेँ। मैले कस्तो ब्याकग्राउन्ड हाल्ने भनेर सोच्दैछु म। यो केसमा चाहिँ मैले अहिले चाहिँ यस्तो ब्याकग्राउन्ड हाल्न गइरहेको छु। अब यसपछि यो रेक्ट्याङ्गुलर टुललाई सेलेक्ट गर्नुहोस् अनि त्यसपछि यसलाई चाहिँ तपाईँले त्यसको लागि यो रेक्ट्याङ्गुलर टुलमा सेलेक्ट गर्नुहोस् अनि त्यसपछि यसलाई चाहिँ तानेर लिएर आएर यहाँसम्म राखिदिनुहोस्। यसलाई छोपेको कारणले गर्दा यसलाई चाहिँ यो भन्दा तल लिएर राखिदिनुहोस्। यो सेडाइ भयो होइन। अब त्यसपछि चाहिँ यसलाई अलिकति मिलाइदिनुहोस् बिचमा आउने गरेर। अब त्यसपछि चाहिँ तपाईँले यहाँनिर यस्तो खाले धर्का राख्न सक्नुहुनेछ, जस्तै कि मैले राख्न गइरहेको छु अहिले चाहिँ। अहिले चाहिँ म यतिकै छोड्छु, सायद यतिकै राम्रो देखिरहेको छ जस्तो लाग्यो आज चाहिँ। त्यसपछि यो टी र एस अलि ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ म अलिकति सानो गरेर देखाउन गइरहेको छु है त ब्रो। त्यसपछि यो टीलाई म अलिकति सानो गर्नेछु। अब चाहिँ यो टीको साइजलाई चाहिँ म कति बनाउँछु भने अहिले 200 छ, यसलाई चाहिँ गरेर म 150 गरिदिन्छु होइन। अब एसको साइजलाई पनि त्यसै गरी, यो एसको साइजलाई पनि म 150 गरिदिनेछु। अब त्यसपछि तपाईँले यसलाई चाहिँ अलिकति यहाँ म्यानेज गरेर राख्नुपर्ने हुन्छ। ल साथीहरू, तपाईँले यो नर्मल्ली चाहिँ एउटा चाहिँ एट्र्याक्टिभ लोगो तयार गरिसक्नु भएको छ। अब यो लोगोलाई सेभ गर्नको लागि चाहिँ तपाईँले कन्ट्रोल सिफ्ट एस थिच्नुहोस् अनि यहाँनिर लोकेसन दिनुहोस् कहाँ सेभ गर्ने भनेर। डेस्कटपमा मैले दिएको छु अहिले यो केसमा चाहिँ। त्यसपछि यसलाई चाहिँ पिएनजी फर्मेटमा तपाईँले यहाँनिर सुदीप सेडाई लोगो भनेर मैले डेस्कटपमा सेभ गरेको छु। अब यो सेभ भइसकेको छ। अब साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो सेभ भइसकेको छ। तपाईँले यसलाई ओपन गरेर हेर्न सक्नुहुन्छ, तर अहिले यो केसमा चाहिँ मेरोमा यहाँ कालो देखिँदैन। यो डिफल्ट फोटो प्लेयरमा चाहिँ तपाईँले यसलाई चाहिँ लोगोको रूपमा सेभ गरिसक्नुभएको छ। सेभ मेरो जस्तै लोगो टेक्निकल सेडाई ब्रोको पनि भइसकेको छ। अब यो लोगो चाहिँ म उहाँलाई सेन्ड गरिदिनेछु। र thank you साथीहरू, यो भिडियोमा त मैले तपाईँलाई सजिलोभन्दा सजिलो तरिकाले, सबभन्दा सजिलो तरिका यही होला जहाँसम्म लाग्छ लोगो बनाउनको लागि सजिलो तरिकाले लोगो कसरी डिजाइन गर्छ भनेर मैले सिकाएको छु। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने छु। मन परेमा लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउँदै गर्ने नै छु। अहिलेलाई भने चाहिँ म बिदा चाहन्छु। बाई, सी यू, जय नेपाल।